दर्शकबिन, चट्टानै चट्टानको बीचबाट खसिरहेको झरना, झरनाको छेउमा तपाईले देख्न सक्नुहुन्छ हात्तीको आकृति देखिने चित्र। यो अचम्मको दृश्य तपाईलाई हामी देखाइरहेका छौँ।
जुन हाम्रो हिन्दू धर्म अनुसार, धर्म संस्कृति अनुसार हात्तीलाई चाहिँ हामीले गणेश भगवानको रूपमा पनि लिन्छौँ र तपाईँको जुन किसिमको एउटा हिन्दू धर्म अनुसार शिवजीको टाउकोबाट जुन पानी निक्लिन्छ, झरना निक्लिन्छ, जुन झरना निक्लेको छ त्यही ठाउँमा हिन्दू परम्परा अनुसार नै, हिन्दू धर्म संस्कृति अनुसार नै त्यसलाई चाहिँ गणेशको रूपमा एउटा हात्तीको
फोटो खिच्छु, घुम्छु,
अरू
अनि यहाँ शीतल हुन्छ, आनन्द पनि आउँछ।
दर्शकबिन, यो दृश्य हो ऐना पहराको। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ। राजमार्गसँगै रहेको यो झरनाले राजमार्ग हुँदै पोखरा, काठमाडौँ र चितवनतर्फ जाने आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरेको छ। झरनामा नुहाउन, थकान मेट्न, भिडियो र टिकटक बनाउन सर्वसाधारणको भिड लाग्ने गर्दछ। सुरुमा यो पहरा चट्टानै चट्टानको ढुङ्गे पखेरा जस्तै देखिन्थ्यो, तर गाउँपालिकाले यसको संरक्षण र यसलाई पर्यटकीय क्षेत्र बनाउनलाई केही बजेट छुट्याएपछि यसको रूप नै फेरिएको छ। दर्शकवृन्द, प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण ऐना पहरालाई हेर्न सकिन्छ। बगिरहेको झरना अटल रूपमा बसिरहेका यी चट्टानहरूलाई प्रयोग गरेर जुन हेर्न लायक दृश्यहरू बनेका छन्, यो कार्यको लागि गाउँपालिकालाई धन्यवाद दिनै पर्छ।
कहाँदेखि आउनु भएको?
म यहीँ आबुखैरेनी गाउँपालिकाबाटै, वडा नम्बर 4।
आबु खैरेनी
गाउँपालिका वडा नम्बर 4।
4।
हजुर।
अनि यो ठाउँको नाम चाहिँ के रे?
यो ठाउँको नाम ऐना पहाड।
ऐना पहाड।
हजुर।
है, कति राम्रो रहेछ नि ठाउँ।
हजुर।
यो कहिलेदेखि यस्तो घुम्ने ठाउँ बनाएको यहाँनिर?
4-5 वर्ष भयो होला। हुन त पहिल्यै थियो बनाएको चाहिँ, त्यही बनाउन अहिले बनाउन गाउँपालिकाले बनाउन थालेको चाहिँ एक वर्ष, लगभग एक वर्ष भयो।
एक वर्ष भर्खर गाउँपालिकाले चाहिँ बजेट पारेर बनाउँदैछ नि।
हजुर हजुर
यहाँ खास गरी यो बनाउनुको कारण यहाँ के छ, के हो यसको इतिहास, तपाईँलाई जानकारी भएको भनिदिनु न।
यो बनाउनुको कारण चाहिँ यहाँ यो झरना असार साउनको बेलामा चाहिँ यो झरना आइरहन्छ नि त पानी, अनि त्यही पानी हेर्नको लागि चाहिँ विभिन्न ठाउँबाट पर्यटकहरू आउनुहुन्छ।
हजुर।
अनि त्यही भएर चाहिँ यो गाउँपालिकाको विकास गर्नको लागि।
अनि यहाँ चाहिँ हेर्ने लायक के के छन्?
हेर्न लायक झरना छ, अनि त्यसपछि अहिले निर्माण गरिरहेको गणेशको टाउको के भन्छ मूर्ति, अनि विभिन्न अनि ढुङ्गामा बनाएको विभिन्न आकृतिहरू छन्।
त्यो चाहिँ के को आकृति हो चाहिँ?
आमा र छोराको।
आमा अलि अलि परको
परी।
परी। अरू यो बाँकी यहाँ के के बन्दैछ त्यो पछाडि, तपाईँको पछाडि ब्याकग्राउन्डमा त्यो बिल्डिङ बनाउँदैछ, के को लागि बनाउनु लागेको त्यो?
मलाई लाग्छ यो चाहिँ खै स्विमिङ पुल होला सायद, मलाई नि त्यति याद छैन यहाँ।
हजुर। यो चाहिँ आबु खैरेनी गाउँपालिका वार्ड नम्बर कति पर्छ?
वार्ड नम्बर 3।
3 पर्छ नि।
हजुर।
अनि यहाँ कहाँ कहाँबाट आउनुहुन्छ यहाँ मान्छेहरू?
यो टाढा टाढाबाट आउनुहुन्छ।
तपाईँ पहिला पनि आउनुभएको थियो यहाँ?
हामी त जहिले यहीँको बासिन्दा हो, जहिले पनि आउँछु।
अनि यहाँ आएर के के गर्नुहुन्छ तपाईँहरू?
फोटो खिच्छु, घुम्छु,
अरू?
अनि यहाँ शीतल हुन्छ, आनन्द पनि आउँछ।
भनेपछि उता गर्मी भएको ठाउँमा यहाँ आउँदा शीतल पनि हुन्छ है।
हजुर।
धेरैजना पौडी पनि खेल्नु भएको छ नि?
हजुर।
तपाईँ पनि खेल्नुहुन्छ कहिलेकाहीँ?
पोहोर त खेले हो, यसपालि चाहिँ खेले होइन।
किन यसपालि चाहिँ नखेल्या किन?
अलिक ठुलो हो नि त, डर लाग्छ।
ए, अलिक पानी ठुलो छ?
हजुर।
यो पानी चाहिँ कहाँदेखि आउँछ?
पानी त माथि छिन्केश्वरी माथि माथि गाउँबाट आउँछ, धेरै टाढा छ।
कुन ठाउँ? ए, आबु खैरेनी पर्छ कि अर्को गाउँपालिका?
आबु खैरेनी गाउँपालिका छिन्केश्वरीको मन्दिर छ, त्योभन्दा अलिक तल तलतिरबाट हो, त्यहीँबाट आउँछ।
भनेपछि यो हिउँदा चैत वैशाख यहाँ पानी हुन्छ हुँदैन?
चैत वैशाखमा चाहिँ हुँदैन, यो असार साउनमा चाहिँ एकदम ठुलो नै हुन्छ।
झरी पऱ्यो भने हुन्छ नि।
हजुर।
अहिले यहाँ को को आउनु भएको तपाईँहरू?
म, साथीहरू।
साथीहरू आउनु भएको छ नि।
हजुर
आज त धेरैजना देखाएको छ हामीले नि, टाढा टाढाबाट आउनुहुन्छ होला घुम्न।
हजुर हजुर।
के भन्नुहुन्छ टाढा टाढाबाट आएको मान्छे अचम्म मान्नुहुन्छ होला नि ठाउँ देखेर।
टाढाटाढाबाट आएकोलाई आउनुहोस्, घुम्नुहोस्। यहाँ झरना पनि छ, अनि त्यसपछि घुम्ने ठाउँहरू पनि धेरै छ, अनि घुमेर जानु भन्न चाहन्छु।
अनि यो एकदम डरलाग्दो पहाड रहेछ, यो ढुङ्गा रहेछ, ढुङ्गा खस्ला नआएर ढुङ्गा परिदिएला भने डर लाग्छ लाग्दैन?
खस्दैन यो, अह पहिलेदेखि यस्तै हो।
खस्दैन? यहाँ हामीले डराइ डराइ आएको त आज पहिलादेखि यस्तै हो नि।
हजुर
अनि यो ढुङ्गा बनाइएको छ, यो चाहिँ भर्खर भर्खर बनायो भन्नुभएको अरे नि।
हजुर, भर्खरै हो।
त्यो पारि गणेशको टाउको पनि भर्खरै बनाएको हो
हजुर, यो सँगै हो, यो तिनवटा, यो यिनीहरू सबै सँगै बनाएको हो।
अनि तपाईँले गीत पनि गाउनुहुन्छ अरे हो?
गाउँदिनँ
गाउनुहुन्छ अरे, मैले सुने भन्नु।
नै, गाउँदिनँ गीत त
कसले हो त गीत गाउनु भने?
कसैले पनि गाउँदिनँ।
त्यही भन्यो तल माथि तिनजना बहिनी हुनुहुन्छ, गीत गाउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ त।
होइन, गाउँदिनँ
त्यही पनि सुनाइदिनु न एउटा तपाईँको गाउँठाउँको भाका, यो झरनाले सुहाउने खालको एउटा भाका सुनाइदिनु।
नै, मलाई आउँदैन गीत गाउन।
आउँदैन?
हजुर,
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा म, मम्मी अनि बुढो चाहिँ उता काममा जानुभएको।
नेपालमै काम गर्नु है?
हजुर,
बाबु नानी
बाबु नानी छैन।
छैन नि? त्यही त धेरैजनाले हेर्दै हुनुहुन्छ, यो अचम्मको ठाउँ रहेछ, अनौठो ठाउँ रहेछ। हामीले पनि अनौठो लाग्यो, सुन्न त सुनेको थियौँ, त्यो बाटो हिँडिरहेको थियौँ, तर यहाँ माथि आएको थिएन त कि, आज बल्ल आयौँ। के भन्नुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्ने?
धेरै
आउनुहोस्, घुम्नुहोस्, डुल्नुहोस्, राम्रो छ ठाउँ नि।
ठाउँ राम्रो छ, आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्।
कहाँनिर छ भनेर धेरैजनाले भन्नुभयो भने कहाँनिर छ भनिदिनु त यो।
आबुखैरेनी गाउँपालिका वडा नम्बर 3,
कहाँनिरबाट कहाँ जाँदाखेरि बाटोमा हाइवे कहाँ छ के छ?
मुगलिङ र खैरेनीको बिचमा।
मुगलिङबाट पोखरा जाने बेला बाटोमा पर्छ है।
हजुर हजुर।
नमस्कार सरको नाम भनिदिनुहोस् त।
नमस्ते हजुर, नमस्ते। मेरो राजु खनाल पऱ्यो हजुर।
राजु खनाल।
हजुर,
हजुर यहीँको स्थानीय हुनुहुन्छ?
म स्थानीय भन्दा पनि मेरो घर चाहिँ यता मनोकामना पर्यो, तर आफ्नो कामको सिलसिलामा चाहिँ वरपर स्थानीय जस्तै भनौँ न।
ए यसको बारेमा कतिको हजुरलाई जानकारी छ?
यसको बारेमा त्यति धेरै त अब म पनि खासै यहाँको मान्छे नभएको कारणले गर्दा त्यति धेरै जानकारी त छैन, तर मलाई जहाँसम्म जानकारी भएको अनुसार चाहिँ योभन्दा करिब करिब 2 वर्ष अगाडि भनेको चाहिँ यो एउटा खोलाको नामले मात्रै चिनिन्थ्यो।
हजुर हजुर।
अब अहिले 2 वर्ष पछि चाहिँ तपाईँको गाउँपालिकाको प्रयासले आबुखैरेनी गाउँपालिकामा जुन किसिमको अहिले सरकार आयो, उहाँले चाहिँ आबुखैरेनीमा भएको यस प्राकृतिक स्रोत र साधनलाई पनि एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गरौँ, आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई भित्र्याई यहाँको जुन व्यवसायलाई फस्टाउनको लागि सहयोग गरौँ भन्ने हिसाबले जुन किसिमले गर्नुभयो हाम्रो यस पालिकाको मेयर साहबले, उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अहिलेको मेयर चाहिँ को हुनुहुन्छ यो परियोजना ल्याउने मेयर?
हाम्रो यस अहिले हाम्रो यहाँको मेयर भनेको चाहिँ तपाईँको विशेष रूपमा भन्नुपर्दाखेरि यस माओवादी अन्तर्गतको पर्छ, उहाँ चाहिँ हाम्रो शुक्र चुमानज्यू हुनुहुन्छ।
ए अहिले चाहिँ यो वास्तवमा यो ठुलो पहाड चट्टानै चट्टानले बनेको यो भिर पखेरा जस्तोलाई ट्याक्कै आकर्षक रूपमा यिनी ढुङ्गाका मूर्तिहरूबाट कुदेर मूर्ति बनाएर यस्तो आकर्षक बनाउनु भएको छ। यसले गर्दाखेरि यहाँको आन्तरिक पर्यटकमा त विकास हुने नै भयो र यो जुन निर्माण गरिराख्दाखेरि यो चट्टानै चट्टान तपाईँले भने जस्तै प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर यो जुन पर्यटक बढाइरहँदा एउटा मेयरलाई यो जस त जान्छ नै।
हजुर
अर्को कुरा यो यहाँ आउने जुन पर्यटक हुन्छन् उहाँहरूले के चाहिँ महसुस गर्नुहुन्छ यहाँ आउँदा?
हजुर, तपाईँको जुन हाम्रो मेयर साहबले यहाँको लागि एउटा नीति लिएर आउनुभयो, जुन योजना लिएर आउनुभयो, यहाँको जुन यस ठाउँमा पनि स्थानीय स्रोत र साधनको उच्चतम प्रयोग गरेर जुन सम्भावित क्षेत्र देख्नुभयो, त्यसलाई उहाँले विकास गर्नुको कारण चाहिँ तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरू आएर यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा जुन झरनासँग रमाइलो गर्ने, पानी खेल्ने, साथसाथै जस्तै तपाईँ हामी आफै पनि भनौँ न, दिनभरि काम गरेर बेलुका पख कता जाउँ के गरौँ हुन्छ नि, यहाँ भनेको हजुरको आउने रमणीय स्थानहरू हेर्ने, विभिन्न किसिमका साथीहरू मानिसहरू भेटिन्छ, उहाँहरूसँग गफगाफ गर्ने, सुख दुःख साट्ने। र यहाँ चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि तपाईँको जुन यस सिजनमा चाहिँ यो अत्याधिक गर्मी ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ शीतल ताप्नको लागि पनि, गर्मी छल्नको लागि पनि मानिसहरू विशेष आउने गर्छन् यहाँ चाहिँ।
ए आउने गर्नु।
हजुर,
अहिले खास गरी त्यो पारी जुन झरनाको काखैमा एउटा मूर्ति छ, त्यसलाई चाहिँ खास गरी त्यो प्राकृतिक रूपमा हो कि यसलाई पछि कृत्रिम रूपमा बनाइएको हो?
हजुर, यो कृत्रिम रूपमा भर्खर भर्खरै बनेको हो, करिब 1-1.5 वर्ष अगाडि मात्रै बनेको हो। त्योभन्दा अगाडि त्यहाँ एउटा सिर्फ चट्टान मात्रै थियो। त्यो चट्टानको स्वरूपलाई नै जुन हाम्रो हिन्दू धर्म अनुसार, धर्म संस्कृति अनुसार हात्तीलाई चाहिँ हामीले गणेश भगवानको रूपमा पनि लिन्छौँ। र तपाईँको जुन किसिमको एउटा हिन्दू धर्म अनुसार शिवजीको टाउकोबाट जुन पानी निक्लिन्छ, झरना निक्लिन्छ, हाम्रो मेयर साहबले त्यही कुरालाई नै मनन गर्नु भएर जुन झरना निक्लेको छ त्यही ठाउँमा हिन्दू परम्परा अनुसार नै, हिन्दू धर्म संस्कृति अनुसार नै त्यसलाई चाहिँ गणेशको रूपमा एउटा हात्तीको चित्र बनाएर चाहिँ यसलाई चाहिँ उहाँले पर्यटकीय साथसाथै।